आइए देखते हैं, बैठचंद मजा आएगा।
So guys, welcome to my next vlog है। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ दिउँसोको टाइममा म एकैछिन बाहिर निस्केको थिएँ, यता महाबौद्ध। यो गोप्रोको माउन्ट एउटा किनौँ कि भनेर निस्केको, फेरि यसैलाई बनाएर चलाउँछु भन्ने प्लान गरेर त्यो एकछिन बसेँ अनि फर्केँ होइन। अब हेरौँ, त्यही भएर आज चाहिँ अफ टाइममा, दिउँसोको टाइममा निस्केको छ भ्लग है। ओ जाम, कति धेरै जाम हो। फुल अन जाम छ त यार, यस्तो धेरै त हुन्थेन त। के हो, खाली छ, जान पाउँछ। ओहो, दरबार मार्ग चोक पनि यस्तो खाली यार, my God. यो गोप्रो माउन्ट गर्नलाई चाहिँ यो स्ट्र्याप हुन्छ नि, जुन प्राय रेगुलर मान्छेहरूले युज गरेर हुन्छ नि, त्योभन्दा अरू अप्सन के होला त यार। गोप्रोको त्यो बक्समा आउने माउन्ट पनि खासै त्यस्तो ड्युरेबल लागेन मलाई होइन। कसैसँग त्यस्तो केही आइडिया छ त, के हाल्दा केमा माउन्ट गर्दा चाहिँ बेटर हुन्छ भनेर, कि बेस्ट अप्सन स्ट्र्यापै हो कि अरू केही छ कि होइन। मलाई चाहिँ फेरि स्ट्र्यापको अलिकति यो लङ रनलाई पनि ठिक हो, जो सेक्योर पनि हो हुन चाहिँ, तर यो स्ट्र्यापको त्यो जुन डोरीहरूले चाहिँ अलिकति झ्याङ्गल झुङ्गल हुने भयो कि, त्यो भएर चाहिँ मलाई अलिकति नहालिकन अरू कुनै राखौँ कि भन्ने खास सोच हो मेरो चाहिँ। यो सामान एक्सेसरिजमा पनि अलिकति धेरै खर्च हुने कि फेरि यो गोप्रो एउटा ट्याक्क लिएर मात्र नहुने, SD card, adapter, mic, case अनि माउन्टहरू है, धेरै छ के। स्टार्टअपमै हुन त एकचोटि इन्भेस्टमेन्ट हो, रेगुलर किन्न पर्ने त होइन हुन चाहिँ, तैपनि it feels like कि ओहो कति धेरै भन्ने क्या, जाम छ त यार पुरै, के हो।
ये क्या है?
ल गाइज, अब यो दिउँसोको अफ टाइमको भ्लग भएर चाहिँ यहाँसम्म मात्रै, बाँकी अब बेलुका म फर्किँदाखेरि बनाउँछु है त। सो हे गाइज, ल आज चाहिँ अब अघिसम्म दिउँसोको भ्लग थियो अलिअलि होइन, सानोतिनो। अब चाहिँ म चाहिँ ठ्याक्क अफिसबाट फर्किन लागेँ, निस्किसकेको छु है। ओहो, जामको मेन ठाउँमा पुगियो। अब चाहिँ यहाँबाट बचेर जान त पुरै मुस्किल हुन्छ त फेरि। कति सेकेन्डको जाम हो, त्यो चाहिँ गाह्रो छ होइन, लास्टै धेरै हो।
ठिकै छ, अब जाम त अफकोर्स हुने नै भइहाल्यो होइन, भए पनि बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ।
आइए देखते हैं, बैठचंद मजा आएगा।
सो गाइस, ल बबर मल पनि आइयो। अब त यार आधी घन्टा लेट अफ हुने टाइम भयो, कति धेरै जाम यार आधी घन्टामा त, बाफ्रे सो मच के। मैले त एक्सपेक्टै गरेको थिएन कि यति धेरै जाम हुन्छ आधी घन्टामा भनेर कि, आधी घन्टाको डिफ्रेन्समा यार बाफ्रे। हुन त अब जाडो पनि हरायो, गर्मी सुरु सुरु जस्तो भयो, उज्यालो ढिलासम्म हुने भयो होइन, त्यो भएपछि त फेरि यस्तै त हो। तर जाडो पनि त्यस्तो धेरै चाहिँ छैन, बिहान र अब अहिले बेलुका यो टाइममा अलिअलि यस्तो हल्का हो कि जस्तो मात्र हो, यस्तो ठिराउने त छैन जस्तो लाग्छ है मलाई चाहिँ। अन्त स्टिल I'm wearing अलिकति बाक्ली ज्याकेट होइन, पातलो ज्याकेट लगाएपछि अलिकति क्ल्यारिटी आउला यसमा चाहिँ, यत्तिकै भन्नुभन्दा पनि होइन।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
यस्तो पनि हुन्छ त। उफ, अगाडि यस्तो खाली छ, त्यति एउटा चोकमा एकजनाले नपर्खिनाले यार यस्तो जाम हुन्छ नि, के भन्ने के। यसो पालो वेट गरेर बिस्तारै टर्न बाई टर्न चलायो भने त पाउँछ त हो सबैले पालो, त्यस्तो जाम हुने बाटो पनि छैन त हो। अनि सो गाइस, लोकन्थली पुग्यो है, जाम खाँदा खाँदा बल्ल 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 बिस्तारै बिस्तारै। अनि आज चाहिँ मैले चाहिँ यसो मेरो हेलमेटको भाइजर अलिकति लुज भए जस्तो लागिरहेको कि, त्यही भएर अब आज चाहिँ हेलमेटको लक अर भाइजर, अब यो दुइटामा कुन हुन्छ होइन, if it's either lock or visor एउटा चेन्ज गरौँ भन्ने प्लान चाहिँ बनाएको छु। अब भाइजर एकदम कस्टली रहेछ भने त सायदै चेन्ज गर्दिनँ होला मैले है। लक त यसको राउन्ड अबाउट कति 850 900मा आउँछ जस्तो लाग्छ मलाई होइन। अब भाइजरको पनि यस्तै 1100-1200 हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। हुन त मैले यसमा फेरेको त छैन, किन्दैखेरि नै क्लियर भाइजर नहालिकन यही स्मोक ब्ल्याक हालेको हो। फेरि पनि स्मोक ब्ल्याक अर त्यो जस्ट नाइट भिजनवाला तर गोल्डन कलरमा हाल्छु भन्ने प्लान चाहिँ हो, त्यो छ कि छैन स्टक है। अनि I'm going to SGB Auto Gears आज चाहिँ, त्यहाँ एकचोटि जाउँ भन्ने प्लान चाहिँ बनाएको छु। रहेछ भने चाहिँ फेर्नु पर्ला। मैले एन्टिफग पहिला एकलट हालेको थिएँ, पछि निकालेँ नि त, त्यही भएर चाहिँ त्यो भाइजर फुल लगायो भने त बिहानमा स्टिल अझै पनि बाफ त बस्ने नै छ होइन। त्योभन्दा बरु अलिकति एक औँला जति ग्याप राखेर गर्नु पर्ने, एक औँला जति ग्याप राख्यो भने चाहिँ बाफ बस्ने थिएन क्या मेरोमा। अब मैले एक औँला ग्याप राख्नलाई अलिकति नमिल्ने भयो, त्यो भाइजर खसेको खसै आइदर फुल तल आउने भयो या बिचमा अड्किने भयो क्या। जस्तो जति मलाई निडफुल थियो, जति मलाई चाहिने थियो त्यतिमा चाहिँ अलिकति नहुने भयो क्या। अनि यो अलिकति माथिदेखि तल आउँदैन भर्ल्याङ भर्ल्याङ अलिकति ऊ हुने भएर चाहिँ चेन्ज गरौँ भन्ने चाहिँ सोचेको हो। अब let's see कति रिजनेबल लाग्छ है। सो हामी चाहिँ एसजिबी अटोबाट निक्लिसकेको छौँ। मैले चाहिँ अब खासमा भाइजर अर भाइजर लक फेर्छु भनेर गएको होइन, तर अब त्यहाँ बस्ने बहिनीले चाहिँ भाइजर पनि नयाँ रहेछ, अब त्यस्तो बाफै बसिरहेको हो भने त बरु आइदर एन्टी फग अर स्प्रे भन्ने कुरा गर्दै थियो। अब एन्टी फग त मैले त्यहीँबाट हालेको थिएँ, मलाई खासै राम्रो लागेको थिएन पहिला, त्यही भएर मैले चाहिँ स्प्रे बोकेर आएँ। एउटा सामान भनेर गएको, अर्को सामान बोकेर आइयो होइन त। जे होस् काम चले त भइहाल्यो नि होइन। I hope यो भिस्टाको स्प्रेले पनि राम्रै काम गर्छ भाइजरलाई, I hope so. तर मैले पहिला रिभ्यू हेर्दाखेरि चाहिँ यसले पनि त्यस्तो टोटल फाइन वर्क्स गर्छ गर्दैन भन्ने सुने हो हुन चाहिँ होइन। अब के थाहा, एकजनाको रिभ्यूलाई लिएर जज गर्न पनि मिलेन प्रडक्टलाई, मिल्न त आफैले युज गरेपछि हेरौँ न कतिको आउँछ होइन रिजल्ट। म तपाईँहरूलाई अपकमिङ भिडियोजहरूमा भनि नै हाल्छु, अपकमिङ भन्दा पनि भोलि बिहानै थाहा भइहाल्छ नि होइन, कतिको बाफ बस्छ बस्दैन, how it works भनेर त। तर I feel काम गर्ला, किनभने काम नगर्ने नै भयो त किन प्रड्युस गरेर त्यसरी सेल गर्छ त। ल गाइज फेरि जाममा परियो है, अब हामी अलि एकछिनपछि भेट्छौँ है त। सो गाइज ल अब चाहिँ अलिकति नजिक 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 छौँ है, हामी जाँदैछौँ। जाम अलिअलि छ, अलिअलि खुल्ला छ, अलिअलि धुलो छ है, सबै कुराको पुरै मिक्सर छ, मिक्सर। अब यस्तो फोनमा झुन्नेर पनि होला त, फोनमा झुन्ने हो भने त हामी त 10 मिनट लाग्छ त चोक पुग्नलाई त। हेत्तेरिका। फोन गरेर त कि साइड लाएर गर्नु, यत्रो ट्राफिकहरूले राखिरहेछन् मोबाइल फोनको प्रयोग नगरौँ भनेर। अन्त त्यो सेन्सिबल नभएसम्म त अब के भन्ने, आफू सेन्सिबल नभएसम्म त अरू कुरा त्यस्तो केही पनि एक्सपेक्ट नगर्दा पनि हुन्छ मान्छेहरूसँग होइन। सो गाइज ल यहाँ आइपुगियो होइन, अब आजलाई यति नै गरौँ भनेको। अगाडि जाम रहेछ, जाममा त यसो कन्टेन्ट केही न केही भेटिन्छ कि, यसो 2-3 मिनट अगाडि जाऊँ न त है। भेटिन सक्छ। ओहो ल कन्फर्मै त होइन, भेटेला कि भन्ने आश हो, सास रहेसम्म आश हो नि त। कत्रो हो बस पनि, यस बेला टुरिस्ट बस आएको छ त फेरि। नगरकोट घुमिवरी फर्किँदै होला नि त टुरिस्टहरू पनि। ल गाइस जाम पनि कट्यो, कन्टेन्ट पनि अब खासै भेटेन होइन। ल है त अब हामी चाहिँ भोलि कन्टिन्यू गर्छौँ।